मेरो छोराको हालत हेर्नु, उठ्ने बित्तिकैको भर्खरै उठेर यहाँ आइसक्यो रुगाले। खै खै खै, रुगाले गरस्त बनाएर यस्तो राम्रो फुलबुट्टा भरिछिन् गालामा चाहिँ। ल हेर यता, यस्तो फर्क्यो। आमामा, के गरेको यस्तो? यस्तो हुन्छ जङ्क फुड खाएपछि। अबदेखि खाने कि नखाने? नखाने? अच्छा ल, अब चाउचाउ खाने रे, जङ्क फुड चाहिँ नखाने, चाउचाउ खाने। ल, रुगाले चाहिँ हाम्रो छोरालाई चाहिँ गरस्तै बनाएर गरस्तै बनाएर यस्तो हालत भएको छ। अब के गर्ने होला त? बुद्धि छ, मुख धोएर आइसो न आफै, अनि दाँत पनि माझ्छ, अनि म दिन्छु नि। अब मैले चाहिँ हिजो बेलुका चाहिँ साथीहरू रारा चाउचाउ किन्दै कि किन्दै भनेर किनिदिएको थिएँ। भोलि स्कुल जाने बेलामा पकाएर दिउँला भनेको हुँदैन रे, अनि उठ्ने बित्तिकै दिन्छु भनेर सुत्या मान्छे अहिले उठेर ठ्याक्क म यहाँ कौसीमा बसिरहेको थिएँ, आएको त चाउचाउ चाहियो रे फर्स्टमै उठ्ने बित्तिकै। मैले सोचिरहेको थिएँ चाउचाउै माग्छ होला उठ्ने बित्तिकै भनेर, ठ्याक्कै मागिदिएर क्या। रातभरि निन्द्रा लाग्यो, चाउचाउको याद आयो होला, सपना पनि चाउचाउ नै देख्यो होला। सानै, ओ सानै, सानो सानो।